अझै पनि केही बिग्रिएको छैन। आदरणीय शेरबहादुर दाई, तपाईँ आएर जुन यो विशेष अधिवेशनमा आएर तपाईँले सम्बोधन गरिदिएर जुन यो युवालाई चाहिँ अब नेतृत्व हस्तान्तरण गरिदिनु भयो भने यो जस्तो सुनमा सुगन्ध केही नै हुन्थेन। अबको नेपालीको भविष्य र नेपालको समुन्नति चाहिँ गगन कुमार थापालाई पार्टी सभापति बनाएर जान सकियो भने निश्चय नै हामी त्यसमा चाहिँ सफलतामा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। फेरि पनि म विनम्रताका पूर्वक हात जोडेर भन्छु, आदरणीय शेरबहादुर दाई, तपाईँ आएर यो विशेष अधिवेशनमा सम्बोधन गरिदिनु होला। अहिलेसम्म 23वटा जिल्लाको क्रियाशील सदस्यता नवीकरण भएको फाइल केन्द्रमा आइपुगेको छैन। जुन चाहिँ आदरणीय पार्टी सभापतिज्यूको वरिपरि बस्ने र शेरबहादुर दाईलाई चाहिँ जुन वरिपरि राखेर अनि आम पब्लिकभन्दा टाढा लान खोज्ने चाहिँ नेताहरूको जिल्लाबाट चाहिँ क्रियाशील नवीकरण भएर गएको छैन। मैले चाहिँ तपाईँको यसचोटि समानुपातिकमा इच्छा जाहेर गरेको थिएँ गोर्खाबाट, तर म समानुपातिकको बन्द लिस्टमा पर्न सकिनँ। त्योप्रति मेरो कुनै गुनासो छैन। एकदम युनिटीका साथ गइयो भने त हामी नेपाली काङ्ग्रेस यो आम निर्वाचनमा पहिलो शक्ति हुन्छौँ। केन्द्रीय समिति भङ्ग भन्ने कुरा त्यहाँसम्म चाहिँ अब पुगिसकिएको छैन। तर जुन यो तमाम महाधिवेशन प्रतिनिधिहरूले गरेको हस्ताक्षरलाई अवमूल्यन भयो भने र त्यसको चाहिँ अपव्याख्या भयो भने त्यतातिर पनि अब चाहिँ नजाला भन्न सकिँदैन।
नेपाल खबर तत्कालैमा स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो विशेष महाधिवेशनमा किन आउनुभयो?
जुन यो नेपाली कङ्ग्रेसले विगत लामो समयदेखि विभिन्न समय परिवेशमा आफ्नोलाई नेतृत्वदायी भूमिका निर्वाह गरेर आम नेपाली जनता सामुलाई अधिकार दिलाउनको निमित्त लड्दै आएको हो। त्यसै सिलसिलामा रहेर आफ्नो अब हामीले सम्पूर्ण नेपालीहरूलाई अधिकार त दिलायौँ, तपाईँ राणा शासनबाट चाहिँ अन्त्य गरेर प्रजातन्त्र स्थापना गऱ्यौँ, पञ्चायतीबाट निरङ्कुश पञ्चायतीबाट चाहिँ बहुदलीय व्यवस्थामा चाहिँ हामीले लान सफल भयौँ। 62-63को जनआन्दोलन पछाडि जुन एउटा सशस्त्र द्वन्द्वलाई शान्तिपूर्ण तरिकाले लिएर आएर हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा लान सफल भयौँ। त्यस पछाडि जुन अब यो नेपाली कङ्ग्रेसमा पनि आन्तरिक रूपमा चाहिँ केही मतभेदहरू रहेका थिए, ती मतभेदहरूलाई चाहिँ सम्बोधन गर्नको निमित्त र विशेष गरी चाहिँ जुन यो भाद्र 23-24 को चाहिँ जुन त्यो जेनजीको मुभमेन्ट पछाडि त्यो जेनजीले चाहिँ जुन माग गरेका उहाँहरूको माग बमोजिम भनौँ त्यसलाई पनि सम्बोधन गर्नको निमित्त चाहिँ यो विशेष अधिवेशनमा हामी जम्मा भएका छौँ।
14औं महाधिवेशनपछि सायद पहिलोपटक होला विशेष समारोहमा आउनुभएको होइन? 2 दिनको विशेष महाधिवेशन चाहिँ कस्तो भयो?
यसलाई समग्रमा भन्दा यो राम्रो छ, एकदमै प्रोग्रेस प्रगतिशील तरिकाले अघि बढिरहेको छ। हाम्रो पार्टीका महामन्त्री द्वय आदरणीय गगन कुमार थापा र विश्वप्रकाश शर्माले चाहिँ यसलाई नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ। हामीले चाहिँ घचघच्याएर हामी तमाम चाहिँ महाधिवेशन प्रतिनिधिहरूले चाहिँ घचघच्याएर उहाँहरूलाई हामीले चाहिँ अघि बढ्नुहोस् भनेर हाम्रै माग अनुसार चाहिँ उहाँहरू अघि बढ्नु भएको छ। अब यसमा मलाई लाग्छ म लगायत सब जुन यो विशेष महाधिवेशनमा भाग लिने महाधिवेशन प्रतिनिधि साथीहरू यसमा एकदम उत्साहित भएर एकदम एक्टिभली लागिरहनु भएको छ। यसमा हामी सबै खुसी छौँ।
पार्टीको सभापति ज्यू नै आउनुभएको छैन। विशेष महाधिवेशन वैधानिक हो कि होइन भन्ने प्रश्नले गर्दा पनि देशभरबाट सम्पूर्ण प्रतिनिधिहरू आउनु भएको छैन होइन? यस्तो अवस्थामा भएको यो विशेष महाधिवेशनले चाहिँ के गर्न सक्छ होला त?
वैधानिकता छ छैन, सभापतिज्यू आउनुभयो आउनु भएन भन्दा पनि सभापतिज्यू त आउनुपर्ने थियो, टुकरी बनाएर जस्तो चाहिँ उहाँलाई घेरेर बसिरहनु भएको छ अन्य नेताहरूले। उहाँलाई सोध्ने प्रश्न रह्यो त्यो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले के बुझ्न चाहिँ जरुरी छ भने नेपाली काङ्ग्रेसको विधान धारा 17 को उपधारा 2 मा यदि कुनै कारण खुलाएर 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष अधिवेशन चाहिँ आह्वान गरेमा त्यो विशेष अधिवेशन बोलाइनुपर्छ भन्ने त्यहाँ प्रश्न लेखेको छ। कि त केन्द्रीय समितिले बोलाउनु पर्यो विशेष अधिवेशन, होइन भने केन्द्रले बोलाउने भनेको छ होइन। अब केन्द्रीय समितिले नबोलाइसक्यो। केन्द्रीय समितिमा पनि हाम्रो दुवै महामन्त्रीज्यूहरूले बारम्बार यो जेएनजी मुभमेन्ट हुनभन्दा पहिलादेखि नै पनि काङ्ग्रेसलाई कसरी सुधार गरेर लान सकिन्छ, यसलाई चाहिँ अब रिफर्मेसनतिर जानु पर्यो, हामी यसलाई रेट्रोफिट रेनोभेसनतिर लान पर्यो भनेर उहाँहरूले बारम्बार आफ्नो आवाजहरू त उठाइराख्नु भएको हो। कम सङ्ख्या भए हुनाले त्यसलाई सार्थक मुड दिन नसकेको चाहिँ हो। त्यहाँ चाहिँ अब केन्द्रले बोलाउने भनेको छ। केन्द्र भनेको के हो भने महामन्त्रीको मातहतमा हुने हो। केन्द्र भन्नाले हामीले केन्द्रीय कार्यालय बुझ्छौँ। केन्द्रीय कार्यालय भन्ने बित्तिकै त केन्द्रको त्यहाँ साङ्गठनिक गतिविधि चलाउने, कार्यालयलाई गतिशील बनाउने, चलायमान बनाउने भने त महामन्त्रीले हो नि त। त्यस कारणले गर्दाखेरि महामन्त्रीज्यूहरूले चाहिँ यो अभियान अगाडि सार्नु भएको हो। जुन अर्को जुन वैधानिकताको कुरो छ, पहिलो कुरो त 40% पुग्ने बित्तिकै त्यो स्वतः वैधानिक भइहाल्यो होइन। अहिले हामी करिब चाहिँ 60-62% पुगिराखेको छ यो महाधिवेशन प्रतिनिधिहरूको चाहिँ जुन हस्ताक्षर गर्ने अभियान होइन। त्यस कारणले गर्दाखेरि यसमा वैधानिकता छ छैन भन्ने विषयमा अल्झिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
तर पनि पार्टीका कतिपय नेताहरूले त यो केन्द्रीय कार्य समितिको विधान विपरीतै 26 महाधिवेशन भनिराख्नु भएको छ। यसलाई कसरी विशेष भन्न सकिन्छ र यसले त्यस्तो के काम गर्छ होला?
पछिल्लो घटनाक्रम सँगसँगै जेनजीहरूको मुभमेन्ट पछाडि चाहिँ यो अलिकति परिवर्तन भएर अलिकति चाहिँ आफूभित्र आफैमा पहिला सचिएर नेपालीहरूको भावनालाई समेटेर अगाडि बढ्नु पर्छ भन्ने जुन मूल ध्येय राखेर चाहिँ जुन यो विशेष अधिवेशन त्यसमा पनि बढी केन्द्रित रहेको छ होइन। 40%ले बोलाउने बित्तिकै त विशेष अधिवेशन हुन्छ हामीले, किनभने उद्घाटन पनि गरिसकेर दुईटै महामन्त्रीज्यूहरूको चाहिँ समसामयिक राजनीतिक प्रतिवेदन र साङ्गठनिक प्रतिवेदन दुईटै हाम्रो चाहिँ दफावार छलफलमा लगभग टुङ्गिने क्रममा छ। पेश गर्नुभएको जुन त्यो प्रतिवेदनमा पनि राष्ट्रको चाहिँ विकास कसरी गर्ने, यो फ्रस्ट्रेसनमा रहेका जनताहरूको भावना कसरी त्यसलाई चाहिँ हामीले सम्बोधन गर्न सकिन्छ, अनि अहिले जुन यो पछिल्लो समयमा भएको जेनजीको मुभमेन्ट पछाडि जेनजीको भावनाहरूलाई मर्महरूलाई कसरी समेटेर लान सकिन्छ भनेर पनि त्यहाँ प्रष्टसँग लेखिएको छ। त्यस कारणले गर्दाखेरि पनि यो विशेष हुन पुगेको छ होइन। अनि जस्तै अर्को चाहिँ नेपालको संविधानमा रहेर चाहिँ संविधानले प्रदत्त गरेको अधिकारहरू सबै मान्छेहरूले समान रूपमा उपभोग गर्न नपाइरहेको अवस्था पनि हुनसक्छ काहीँ कतै होइन। त्यसलाई पनि सुनिश्चित गर्नको लागि प्रगतिशील ढङ्गले चाहिँ अघि बढाउनको निमित्त पनि यो विशेष हुन्छ।
प्रतिवेदनको कुराहरू गर्ने हाल्नुभयो तपाईँले। प्रतिवेदनमा जेनजीको विषयमा पनि कुराहरू छन् होइन। प्रोटेस्ट पछि भएको यो विशेष महाधिवेशन भएकै कारणले त्यो प्रतिवेदनमा जेनजीलाई लिएर चाहिँ के कस्ता खालका चाहिँ त्यस्ता कुराहरू छन् जसले नेपाली कङ्ग्रेसप्रति चाहिँ यो विशेष महाधिवेशनप्रति चाहिँ अलिकति मान्छेहरू आकर्षित हुन्?
परिमार्जित गरेर लानको निमित्त चाहिँ जुन हाम्रो महामन्त्रीज्यूले पेश गर्नुभएको जुन प्रस्तावमा चाहिँ 30 वर्षभन्दा मुनिको त्यहाँ त्यो भन्नेको 30 वर्षभन्दा मुनिको 20 जना केन्द्रीय समितिमा चाहिँ प्रतिनिधित्व गराउने भन्ने छ। निश्चय नै त्यसमा यहाँ 30 वर्षभन्दा मुनि भन्ने बित्तिकै विशेष गरी हाम्रो बढीभन्दा बढी जेनजीलाई चाहिँ समेट्ने गरेर आएको छ। 30 वर्षभन्दा मुनिको चाहिँ जुन 20 जना चाहिँ केन्द्रीय समितिमा प्रतिनिधित्व गराउने जुन सुनिश्चितता हिजोको जुन त्यो प्रतिवेदनमा आएको छ, यो स्वागतयोग्य छ।
नीति जस्तो सुकै भए पनि नेतृत्व कस्तो हुन्छ, नेतृत्वले चाहिँ पार्टी र देशलाई कसरी अगाडि बढाउँछ भन्ने प्रश्न आउँछ होइन। त्यसमा चाहिँ तपाईँलाई अब नेपाली कङ्ग्रेसभित्र मनपर्ने नेता चाहिँ को हो जो चाहिँ अब सभापति बनोस् या नेतृत्वमा आओस् जस्तो लाग्छ?
जो बदलिन्छ उसले बदल्न पनि सक्छ, जुन हाम्रो महामन्त्रीज्यूको प्रस्तावमा पनि आएको छ जोरदारका साथ होइन। जो बदलिन्छ उसले बदल्न पनि सक्छ। त्यसलाई चाहिँ हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर पछिल्लो समयको आवश्यकता अनुसार युगले, परिवेशले, समयले, आन्दोलनले होइन खोजेको चाहिँ जुन राजनीतिलाई पुस्तान्तरण गर्नुपर्छ, नेतृत्वलाई पुस्तान्तरणतिर लानुपर्छ भनेर जुन हाम्रो त्यो पनि एउटा विशेष मुद्दा रहेको छ। पछिल्लो समय हाम्रो आदरणीय महामन्त्री विश्वप्रकाश शर्मा र गगन कुमार थापाको जुन निकै चर्चा परिचर्चा भइराखेको छ, यो बिचमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब चाहिँ अबको युग, अबको कङ्ग्रेस, अबको नेपालीको भविष्य र नेपालको समुन्नति चाहिँ गगन कुमार थापालाई पार्टी सभापति बनाएर जान सकियो भने निश्चय नै हामी त्यसमा चाहिँ सफलतामा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ।
अग्रजलाई सम्मान, युवालाई प्रोत्साहन भन्नुहुन्छ, के हो यो भनेको?
यो भनेको अब यस्तो हुन्छ होइन, उहाँहरूले नेपाली कङ्ग्रेसलाई र नेपाल देशलाई यहाँसम्म ल्याउनको लागि जुन आफ्नो अमूल्य अतुलनीय समय खर्चिनुभयो, हैन, कोही चाहिँ अब विद्यार्थी कालदेखि राजनीति गर्नु भएको छ, कोही मजदुर सङ्गठनबाट काम गरेर आउनु भएको छ, कोही शिक्षक फिल्डबाट आउनु भएको छ, कोही विभिन्न आफ्नो सेक्टर छ नि, त्योबाट आएर चाहिँ यो समुदायमा नेपाली राजनीतिमा थापित भएर आजसम्म अनवरत रूपमा काम गर्नुभएका आदरणीय चाहिँ अग्रज नेताहरूलाई चाहिँ हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरूले अब पार्टीमा अभिभावकीय भूमिका निर्वाह गरेर युवालाई प्रोत्साहन गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मैले त्यो दृष्टिकोणले भनेको हुँ, हैन। अब त्यसमा चाहिँ अब युवालाई प्रोत्साहन भन्ने बित्तिकै अब युवाहरूलाई अलि नेतृत्वदायी भूमिकामा ल्याउनु पर्यो। अग्रजहरूले मात्रै चाहिँ अगाडि बढेर भएन, अग्रजहरू सरसल्लाह दिने ठाउँमा, गाइडेन्स गर्ने ठाउँमा एज अ अभिभावकीय भूमिकामा अग्रजहरू बसेर युवाहरूलाई चाहिँ अलिकति अगाडि चाहिँ परिचालन गरेर युवाहरूलाई नेतृत्व दिएर परिवेश अनुसार चाहिँ युवाहरूलाई अगाडि सारेर जान सकियो भने निश्चय नै नेपाली कङ्ग्रेसको भविष्य सुन्दर छ, आम नेपाली समुदायको भविष्य सुन्दर छ।
अहिलेको माग अनुसार युवा आउनुपर्छ भन्नुभयो होइन। अब कतिपय देशमा हामी देख्न सक्छौँ नि, इन्डियामै हेरौँ होइन, अमेरिकामा हेरौँ, कुनै पनि कन्ट्रीमा कस्तो अग्रज नेतृत्वहरू पनि छ होइन, उहाँहरूले पनि मजाले चलाउनु भएको छ। हजुरहरूको पार्टीबाट देउवाजी हुनुहुन्छ, उहाँले चाहिँ अब चलाउन सक्नुहुन्न भन्ने चाहिँ तपाईँलाई किन लाग्छ?
अमेरिका तपाईँले भन्नुभयो, भारत भन्नुभयो, कतिपय चाहिँ त्यो युरोपतिर अरू अरू त्यो जुन नेपालभन्दा बाहिरका देशहरू र हाम्रो तुलना एउटा दुईटा कुराले मात्रै तुलना गरेर हामी त्यसलाई पोलिटिकल डिफेन्स गर्नु त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन, हैन। किनभने हरेक देशको आफआफ्नो एउटा चाहिँ इकोनोमिक स्टाटस होला, उसँग आफ्नै एउटा चाहिँ रिसोर्सेसहरू चाहिँ एकदम म्याक्सिमम अभाइलेबल होला, हैन। कतिपयले अभाइलेबल भएर पनि युटिलाइज गर्न नसकेको होला। उहाँहरूले बढी भन्दा बढी मात्रामा चाहिँ जुन यो इकोनोमिक इम्पावर गरेर चाहिँ उहाँहरूले अलि सम्पन्नशाली बनाउनु भयो होला आफ्नो देश, हैन। हामीसँग यहाँ भइरहेको यो जुन हामीसँग यो विभिन्न किसिमका यो रिसोर्सेसहरू छन्, यसलाई चाहिँ एकदम म्याक्सिमम युटिलाइज गरेर नेपालीहरूको चाहिँ इकोनोमिक स्ट्याटसलाई सुधार्नु त छँदैछ, हैन। त्यसमा पनि अब विशेष गरी अब चाहिँ जुन हामीले हाम्रो अग्रजहरू चाहिँ एज अ सल्लाहकारको रूपमा बसेर युवाहरूलाई अगाडि सारेर युवाहरूको पनि त क्षमता अनुसार, उहाँहरूको योग्यता अनुसार चाहिँ उहाँहरूको चाहिँ परिकल्पना अनुसार चाहिँ युवालाई समेटेर लान सकिँदा भए चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो, हैन। अनि अर्को कुरा जुन तपाईँले भन्नुभयो, आदरणीय पार्टी सभापति शेरबहादुर देउवाज्यू, उहाँले चाहिँ गर्न सक्नु भएन, उहाँले चाहिँ अब गर्न सक्नुहुन्न भनेको खोजे होइन, त्यो त्यतातिर लक्षित होइन। मात्र के हो भने समयले के माग्छ, परिवेशले के भन्छ, कुन किसिमको वातावरण सिर्जना भइराखेको छ र त्यो वातावरणमा आफूलाई अनुकूलित हुने क्षमता त सबैले राख्नुपर्छ नि, हैन। अहिले यो पछिल्लो समयमा चाहिँ त्यो हरेक किसिमको चाहिँ चुनौतीहरूलाई सामना गर्दै आइरहेको त हामीले देखेका छौँ, प्रष्टै छ त। आम नेपाली महानुभावहरूलाई त जग जाहेरै छ त, हैन। आदरणीय महामन्त्री द्वयले चाहिँ आफूलाई कसरी प्रस्तुत गरिराख्नु भएको छ भन्ने कुरा त आदरणीय सभापतिज्यूले गर्न सक्नु भएन भने होइन, उहाँले अब जति गर्नु छ धेरै गरिसक्नुभयो, उत्तरार्धतिर पनि हुनुहुन्छ, हैन। लगभग 80 81 82 कति वर्ष, 81 82 वर्ष भइसक्नु भएको छ। आनन्दसँग चाहिँ रेस्ट गरेर बसेर अभिभावकीय भूमिका खेलेर आदरणीय गगन कुमार थापा, विश्वप्रकाश शर्मा जस्ता नेताहरूलाई चाहिँ नेतृत्वमा अगाडि सारेर जाँदा नै आम कङ्ग्रेसी र सम्पूर्ण नेपालीको त्यसमा भलाइ हुनेछ।
तपाईँ नेपाली कङ्ग्रेसको प्रतिनिधि, जेनजी पुस्ता पनि हुनुहुन्छ। विशेष महाधिवेशनको एउटा उद्देश्य पुस्तान्तरण हुनु पर्यो, नयाँ नेतृत्व आउनु पर्यो भन्ने खालको छ। तपाईँले कल्पना गर्नुभएको युवा नेतृत्वको काङ्ग्रेस र अहिलेसम्मको कङ्ग्रेसमा चाहिँ के फरक हुन्छ?
कङ्ग्रेसमै भित्र भिन्नता त हुँदैन, किनभने हाम्रो सिद्धान्त एउटै हो। जुन अग्रजहरूले यहाँसम्म ल्याउनु भयो, हामी त आदरणीय चाहिँ बीपी कोइरालाको हामी अनुयायी हौँ, हामी चेला हौँ। हाम्रो सुवर्ण शमशेरदेखि लिएर गएर जुन हाम्रो हुनुहुन्छ किसुनजी, गिर्जाबाबु, हैन, अनि सुशील कोइराला, बीपीले प्रतिपादन गर्नुभएको चाहिँ जुन यो समाजवादको सिद्धान्तमा हामी अग्रसर भइराखेका छौँ। सिद्धान्त मूलत सिद्धान्तमा भिन्नता हुँदैन, त्यहाँभित्र चाहिँ पार्टीले वहन गर्ने जिम्मेवारी, पार्टीले लिएर आउने अरू सैद्धान्तिक कार्यक्रमहरू, समय सापेक्ष गर्नुपर्ने चाहिँ जुन निर्णयहरू, हैन, त्यसमा चाहिँ भिन्नता आउँछ जस्तो मलाई लाग्छ। एक किसिमको जुन एउटा नैराश्यताबाट जुन हाम्रो नेपाल देश गुज्रिरहेको छ, जुन बिस्तारै अब जुन यो जेनजी मुभमेन्ट पछाडि जुन एक किसिमको त्रास, त्यो किसिमको र्युमर फैलिराखेको अवस्थामा कम्तीमा पनि आक्रोश छ, रिस छ होइन, त्यो अलिकति भने पनि हामी त्यसलाई मिनिमाइज गर्दै फेरि चाहिँ जुन अब यो एज अ नेपाली कङ्ग्रेसभित्र चाहिँ गोलबद्ध गराउन सकिन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको छ।
विशेष महाधिवेशन त नेतृत्व चयनसम्ममा पुगिसक्यो होइन, एक पक्ष छ जो चाहँदैन यो सबै कुराहरू, अनि हजुरहरू त दुई पक्ष हुँदाखेरि चाहिँ भोलि पार्टी फुट्ने हो कि भन्ने पो छ त।
हजुर, निश्चय नै तमाम जुन हाम्रो यो विशेष दोस्रो ऐतिहासिक विशेष महाधिवेशनमा सहभागी हुने सम्पूर्ण महाधिवेशन प्रतिनिधि साथीहरूको भावना पनि पार्टी फुटाउने होइन, पार्टी नफुटोस् भन्ने नै हो। हामी अस्ति पनि नफुटोस् भनेर भृकुटी मण्डप छिरेका थियौँ, अब आज बेलुका भन्छु कि भोलि बिहानसम्म नै हामी नफुटाइकन बाहिर निस्किन चाहन्छौँ। तर जति जुन यो चाहिँ अब एक पक्ष आ छैन अर्को पक्ष आयो भन्ने जुन यो प्रश्नहरू तमाम रूपले उठिराखेको छ, म यहीँबाट आग्रह गर्न चाहन्छु, यो तपाईँको जुन यो लोकप्रिय मिडिया मार्फत नेपाली कङ्ग्रेस पार्टी फुट्दैन। किन फुट्दैन भने जुन हाम्रो 60-62% चाहिँ जुन विशेष महाधिवेशन पक्षधरले हस्ताक्षर गरिसके पछाडि त वैधानिकता त हामीले स्वतः पाइसकेका छौँ त होइन। किनभने 40%ले चाहिँ विशेष महाधिवेशन बोलाउन पाउने भनेर चाहिँ विधानमा लेख्ने कि त्यो विधानमा लेख्न हुन्थेन। विधानमा प्रष्ट रूपले लेखिसके पछाडि त अनि विधानको चाहिँ कार्यान्वयन गर्नु, विधानको पालना गर्नु कि दुईटा महामन्त्रीको मात्रै जिम्मेवारी हो? के यो हामी 60-62% महाधिवेशन प्रतिनिधिको मात्रै जिम्मेवारी हो त? यसमा त तमाम पार्टीको नेतृत्वगणमा रहेका सम्पूर्ण नेताज्यूहरूको होला नि त। त्यस कारणले गर्दाखेरि म अझै पनि आग्रह गर्न चाहन्छु, आदरणीय पार्टी सभापतिज्यू लगायत कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू, सहमहामन्त्रीज्यूहरू, केन्द्रीय सदस्यहरू लगायत जति यहाँ आउन अहिलेसम्म आउन तपाईँहरू अब के कारणले अल्झिरहनु भएको छ त्यो तपाईँहरूले जान्ने कुरा रह्यो। मैले यहाँ त्यो विषयमा धेरै बोल्न चाहिनँ। अझै पनि केही बिग्रिएको छैन। आदरणीय शेरबहादुर दाई, तपाईँ आएर जुन यो विशेष अधिवेशनमा आएर तपाईँले सम्बोधन गरिदिएर जुन यो युवालाई चाहिँ अब नेतृत्व हस्तान्तरण गरिदिनु भयो भने यो जस्तो सुनमा सुगन्ध केही नै हुन्थेन, पार्टी पनि मजबुत भएर जान्थ्यो। अझ हाम्रो फागुन 21मा नेपाल सरकारले जुन निर्वाचन तोकेको छ, आम निर्वाचनमा जानको निमित्त पनि हामी सबैलाई सहज वातावरण सिर्जना हुन्थ्यो। त्यस कारणले गर्दाखेरि फेरि पनि म विनम्रताका पूर्वक हात जोडेर भन्छु, आदरणीय शेरबहादुर दाई, तपाईँ आएर यो विशेष अधिवेशनमा सम्बोधन गरिदिनु होला।
तपाईँहरू चाहिँ वर्तमान कार्य समितिलाई चाहिँ भङ्ग गर्नेतर्फ लाग्नु भएको छ। उता पूर्णबहादुर खड्काजीले चाहिँ आज कार्य समितिको बैठक बसाल्नु भएको थियो, त्यसमा चाहिँ महामन्त्रीज्यूहरू जानुपर्ने थियो कि थिएन त?
केन्द्रीय समिति भङ्ग भन्ने कुरा गर्नुभयो होइन, त्यहाँसम्म चाहिँ अब पुगिसकिएको छैन। तर जुन यो तमाम महाधिवेशन प्रतिनिधिहरूले गरेको हस्ताक्षरलाई अवमूल्यन भयो भने र त्यसको चाहिँ अपव्याख्या भयो भने त्यतातिर पनि अब चाहिँ नजाला भन्न सकिँदैन। तर मात्र के हो भने मेरो अझै पनि आग्रह आदरणीय पार्टी सभापतिज्यूले अथवा कार्यवाहक सभापतिज्यू सबै मिलेर यो विशेष अधिवेशनमा आएर सम्बोधन गरिदिनु भयो भने त त्यहीँ हुन्छ त समस्याको समाधान। अनि तपाईँको फेरि अब उहाँहरू आउँदा पनि नआउने होइन, अनि त्यहाँबाट चाहिँ यता नगर भनेर विभिन्न मिडियामा चाहिँ त्यो विज्ञप्तिहरू निकालेर मात्रै पनि भएन नि त, क्वालिटेटिभ छलफलमा लानु पर्यो। महामन्त्रीज्यूहरू चाहिँ अब उता जानुपर्ने कि नपर्ने भन्नुभएको छ। हाम्रो अहिले यति बेला वार्ता चलिरहेको छ, बसेर हाम्रो पटक पटक छलफलहरू संवादहरू चलिराखेको छ। जसरी भए तापनि पार्टीलाई विग्रह हुनबाट रोकेर एकताबद्ध भएर लानुपर्छ। त्यसको निमित्त आदरणीय पार्टी सभापति, उपसभापति लगायत यहाँ आउन छुट्नुभएका नेतागणहरूलाई यहाँ आएर चाहिँ यो विशेष अधिवेशनलाई सम्बोधन गरेर चाहिँ अब हामी सबै एक छौँ भनेर एउटा एकताको सन्देश दिनको लागि पनि म अनुरोध गर्छु।
उता शेरबहादुर देउवाज्यूले चाहिँ क्रियाशील व्यवस्थापनको जिम्मेवारी लिएका महामन्त्री आफै काम सम्पादन गर्नुहुन्न, पार्टीमा उल्टै समस्या ल्याउनु भयो, यो पद्धतिको खिलाफ छ भनिराख्नु भएको छ। तपाईँहरू त यो पद्धतिको खिलाफ रहेको कुराको साथ दिँदै हुनुहुन्छ जस्तो छ नि त।
त्यो होइन, त्यो गलत। हेर्नुहोस् है, त्यहाँनिर तपाईँले अब ठिक छ, तपाईँले अब आदरणीय पार्टी सभापतिज्यूले काहीँ भन्नुभएको थियो होला, तपाईँले त्यो यसो कोट गरेर भन्नुभयो होइन।
हजुर,
क्रियाशील सदस्यताको व्यवस्थापन गर्ने, नियमन गर्ने, वितरण गर्ने त्यो महामन्त्रीको मातहतमा हुन्छ, हामी जान्दछौँ, मान्दा पनि छौँ, मानिराखेको पनि हो। जब चाहिँ जुन नेपाली कङ्ग्रेसले पहिलो जुन यो चाहिँ क्रियाशील सदस्य नवीकरण गर्ने भन्ने जुन अभियान ल्यायो, त्यसमा तपाईँहरूलाई म दावाका साथ भन्छु, सबैभन्दा पहिला क्रियाशील सदस्यको नवीकरण टुङ्ग्याएर केन्द्रीय कार्यालय पठाउने नेपाली काङ्ग्रेस गोर्खा हो। विवादरहित ढङ्गले हाम्रो गोर्खा जिल्लामा आजसम्म क्रियाशीलको विषयमा कुनै चाहिँ वाद विवाद छैन, आगामी दिनमा पनि हुँदैन। पद्धतिको खिलाफ कसरी पद्धतिको खिलाफ हुन्छ? क्रियाशीलको नवीकरण नटुङ्गिएको जिल्ला छ नि, तपाईँहरूले उहाँहरूलाई पनि सोध्नुहोस्। अहिलेसम्म 23वटा जिल्लाको क्रियाशील सदस्यता नवीकरण भएको फाइल केन्द्रमा आइपुगेको छैन। जुन चाहिँ आदरणीय पार्टी सभापतिज्यूको वरिपरि बस्ने र शेरबहादुर दाईलाई चाहिँ जुन वरिपरि राखेर अनि आम पब्लिकभन्दा टाढा लान खोज्ने चाहिँ नेताहरूको जिल्लाबाट चाहिँ क्रियाशील नवीकरण भएर गएको छैन। अनि त्यहाँ त महामन्त्री गगन कुमार थापाले, अर्को महामन्त्री विश्वप्रकाश शर्माले क्रियाशील नवीकरण नगर भनेर निर्देशन दिया त तपाईँले देख्नु भएको छ र कतै? छैन नि। आएको क्रियाशीललाई सिस्टमले लिपिबद्ध बनाएर सिस्टममा राखेर केन्द्रीय कार्यालयमा सुरक्षित छँदैछ। क्रियाशील सदस्यताको नवीकरण आफ्नो जिल्लामा आफू नटुङ्ग्याउने अनि महामन्त्रीहरूलाई दोष लाएर हुन्छ? कसरी हुन्छ चाहिँ? अब यो महामन्त्रीहरूलाई चाहिँ अब अलिकति चाहिँ पब्लिकली चाहिँ अलि नेगेटिभ इन्फर्मेसन अथवा नेगेटिभ र्युमर फैलाउनको लागि चाहिँ अब यो बढी चाहिँ प्रोपोगान्डा मचाएर पनि कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, नवीकरण नभएको चाहिँ जिल्लाको चाहिँ त्यहीँबाट प्रतिनिधित्व गर्ने, त्यहाँको चाहिँ केन्द्रीय कमिटीमा बस्ने।
चुनाव आइरहेको छ हैन, अब कङ्ग्रेस यसरी विभाजित हुँदा त यसले त अब नेपाली कङ्ग्रेस पार्टीलाई नै समस्या पर्ला नि हैन र?
हजुर, यो विभाजित होइन आयुषजी, यसलाई यसरी बुझौँ। यो के हो भने कतिपय अब एउटै घर परिवारमा पनि श्रीमान श्रीमती बीच कतिपय अवस्थामा मतभेद रहन सक्छ, एउटै आमाले जन्माएको सन्तानमा पनि भिन्नता हुन सक्छ। हाम्रो जुन यो हातमा हामीसँग यो 5वटा औँला छ, यो औँला पनि सबै चाहिँ एउटै साइजका त छैनन्। एउटा औँलाको एउटा आवश्यकता होला, अर्कोको अर्को आवश्यकता होला, अर्कोको अर्को आवश्यकता होला। अलिकति चाहिँ वैचारिक सङ्घर्षहरू होइन, त्यहाँभित्र छलफलहरू भइहाल्छ नि, यसलाई स्वाभाविक लिनुपर्छ। त्यही भएर हामी काङ्ग्रेसी भए हौँ नि त। आफूलाई मनमा लागेको कुरो प्रष्टसँग आफू आफ्नो ब्रह्मले देखेको होइन, आफ्नो कुरा प्रष्टसँग राख्न पाइन्छ भनेर त हामी काङ्ग्रेस भए नि। उदाहरणको लागि भन्नुहोस्, म अहिले 14औँ महाधिवेशनबाट महाधिवेशन प्रतिनिधि छु। यो विशेष अधिवेशनको नि हस्ताक्षरकर्ता एकदम अग्रसर भएर हाम्रो जिल्लामा पार्टी सभापतिज्यूले गरिसके पछाडि त्यसो अनि एकजना क्षेत्रीय सभापतिज्यूले गर्नुभयो मेरो क्षेत्रको, त्यस पछाडि 3 कि 4 नम्बरमा मैले सिग्नेचर गरेको छु। हेर्नुहोस् होइन, हामी 27 जना क्षेत्रीय प्रतिनिधि, क्षेत्रीय महाधिवेशन प्रतिनिधि छौँ गोर्खाबाट। अब यहाँभित्र त हुन्छ नि प्रश्नहरू हुन्छन्, उत्तर दिँदै गर्दा जुन नेतृत्व गर्ने मान्छेले त्यो सुन्न सक्ने धैर्यता, त्यसलाई चाहिँ ग्रहण गर्न सक्ने क्षमता, त्यसलाई चाहिँ आफ्नो उत्तर दिन सक्ने क्षमता त राख्नु पर्ला नि त। यो जेनजी मुभमेन्ट पछाडि पनि एक किसिमको चाहिँ सधैँ बुढाहरूले मात्रै राज गरे भन्ने एक किसिमको त थियो नि त। जेनजीको पनि एउटा चाहिँ उहाँहरूको एउटा माग तत्त्व पनि थियो नि त। हो, त्यसलाई पनि मध्यनजर गरेर चाहिँ एउटा नयाँ फेस लिएर आम निर्वाचनमा जान सक्यो भने त्यो नयाँ फेस भनेको हाम्रो गगन कुमार थापा, विश्वप्रकाश शर्मा नै हो। उहाँहरूलाई चाहिँ उहाँहरूको अग्रसरतामा, उहाँहरूको लिडरसिपमा, उहाँको नेतृत्वमा, उहाँको चाहिँ एकदम चाहिँ अग्रगामी भूमिकामा हामी जान सक्यौँ भने निश्चय नै हामी निर्वाचनमा हामीले सफलता प्राप्त गर्न सक्छौँ।
पार्टीमा युवाले स्थान पाउनु एउटा कुरा भयो, चुनाव लडेर संसदमा पुग्नु अर्को महत्त्वपूर्ण कुरा भयो हैन।
हजुर,
अब तपाईँ चाहिँ चुनाव लड्दै हुनुहुन्छ कि हुनुहुन्न?
म अहिले तपाईँको जुन हाम्रो एउटा प्रक्रिया छ, प्रतिनिधि सभामा प्रत्यक्ष वा समानुपातिकमा इच्छा जाहेर गर्ने व्यक्तिहरूको हाम्रो चाहिँ जुन विधा जुन कङ्ग्रेसले निर्णय गरे अनुसार चाहिँ पहिला क्षेत्रबाट जिल्ला जान्छ, जिल्लाबाट प्रदेश जान्छ, प्रदेशबाट सङ्घमा आइपुग्छ सिफारिस।
मैले चाहिँ तपाईँको यसचोटि समानुपातिकमा इच्छा जाहेर गरेको थिएँ गोर्खाबाट, तर म समानुपातिकको बन्द लिस्टमा पर्न सकिनँ। त्योप्रति मेरो कुनै गुनासो छैन। किनभने मभन्दा अग्रज व्यक्तित्वहरूले पनि, युथहरूले पनि धेरै ठाउँमा चाहिँ अवसर, अब त्यो समानुपातिक लिस्टमा पनि धेरै युवाहरूको नाम मैले त्यहाँ देखिरहेको थिएँ होइन। भलाइ होला अलिअलि चाहिँ अब अरू पनि केही समेट्न पर्ने भएर बाध्यकारी अवस्था भएर कतिपय ठाउँमा त्यो नभए पनि होला, तर म चाहिँ त्यो समानुपातिकको चाहिँ रेसमा थिएँ, तर म प्रत्यक्षको रेसमा चाहिँ छैन।
आगामी प्रतिनिधि सभा निर्वाचनमा चाहिँ नेपाली कङ्ग्रेसले त्यस्तो के काम गर्छ जुन चाहिँ पहिले भन्दा फरक होस्?
प्रतिनिधि सभामा पहिला कुरो त मलाई लागेको फागुन 21 मा निर्वाचन अब हुन्छ होला। यदि निर्वाचन भयो भने जुन अब त्यो निर्वाचनमा विजय प्राप्त गरेर आइसके पछाडि चाहिँ कस्तो किसिमको परिणाम आउँछ त्यसमा भर पर्ने कुरा रह्यो आयुषाजी। यो चाहिँ किनभने यदि एकताबद्ध भएर जुन चाहिँ यो सबै कुरालाई चाहिँ एक यो चाहिँ युवाहरूको माग, अहिले विशेष महाधिवेशन पक्षधरहरूको मागलाई सम्बोधन गरेर गएर एकदम युनिटीका साथ गइयो भने त हामी नेपाली काङ्ग्रेस यो आम निर्वाचनमा पहिलो शक्ति हुन्छौँ। यदि पहिलो शक्ति हुन सकिएनछ भने पनि हुन चाहिँ हुन्छौँ। अब यदि कतै त if but रहन सक्छ नि त पोलिटिक्समा, यदि भएन दोस्रो तेस्रो, दोस्रो हुन सक्यो, दोस्रोतिर गयौँ अथवा तेस्रोतिर गयौँ भने पनि सरकार बन्ने बेलामा चाहिँ अनि अब त्यति बेला अब यो जुन अहिले हाम्रो विशेष अधिवेशनमा उठाइएका जुन हाम्रो महामन्त्रीज्यूहरूले चाहिँ जुन पेस गर्नुभएका चाहिँ जुन प्रतिवेदनमा रहेका चाहिँ जुन यो युवाका समावेशिताका हैन, यसलाई चाहिँ देश विकास गर्ने कुराहरू भयो, यहाँको नेचुरल रिसोर्सेसलाई कसरी युटिलाइज गर्ने भन्ने कुराहरू भयो हैन। त तपाईँको चाहिँ अनि यो के अरे यो क्लाइमेट चेन्जलाई कसरी चाहिँ अब यसलाई अगाडि बढाउने, यसको चाहिँ भनौँ न यसको प्रावधानहरू कसरी निर्माण गर्ने भन्ने कुराहरू होला हैन। अनि यो अन्तर्राष्ट्रिय जनसम्पर्क समितिहरूलाई चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ कसरी समावेश गर्ने भन्ने कुरा होला हैन। अन्त तपाईँको चाहिँ यो आप्रवासीहरूको मुद्दालाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू रहलान् हैन। यो चर्को अहिले जुन यो विदेश यो बेरोजगारको कारणले गर्दाखेरि तमाम युवा साथीहरू दिनौँ दिन चाहिँ एयरपोर्टमा झोला बिहेर झोला बोकेर लाइन लगाइरहेको अवस्थालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने होला, शिक्षा प्रणालीलाई कसरी गुणस्तरीय शिक्षा बनाउन सकिन्छ भन्ने होला, स्वास्थ्यको क्षेत्रमा होला, औद्योगिक यातायात हरेक क्षेत्रमा होला नि त। त्यो चाहिँ तपाईँको निर्वाचन पछाडि कस्तो किसिमको परिणाम आउँछ, त्यो परिणाम आइसके पछाडि सरकार बन्ने क्रममा भर पर्ने कुरा आउने दाजु।
हस्, धन्यवाद परशुरामजी।
हस्, यहाँलाई पनि धन्यवाद। यहाँको मिडिया मार्फत मलाई लागेको कुरा तपाईँले यहाँ राख्ने चाहिँ जुन अवसर दिनुभयो।